कान खोलेर सुन है, पार्टीअलग होला, सिद्धान्त अलग होला, तैपनि राप्रपाका माननीय सांसद ज्ञानेन्द्र शाहीज्यूको यो गर्जन, यी भनाइहरूमाथि म 100% सहमति छु। के सक्छन् अब भ्रष्टहरूले, सक्छन् यसको जवाब दिनु? के साँच्चै उनीहरूले यस्तो कानुन बनाउन सक्छन् त? आउनुहोस् एकैछिन माननीय ज्ञानेन्द्र शाहीज्यूको यो गर्जन, यो सदनमाथि उठाउनु भएको गर्जन सुनौँ, त्यसपछि बाँकी कुरा गर्नेछु। आउनुहोस् सुन्नुहोस् है त।
तयार हुने हो भने तपाईँहरू तयार हुनुहोस् ल। सुडान घोटाला काण्डको छानबिन गर्न, लाउडा घोटाला काण्ड छानबिन गर्न, चेज एयर काण्ड छानबिन गर्न, चाइना साउथ वेस्ट काण्ड छानबिन गर्न, एयरबस काण्ड छानबिन गर्न, व्हाइट बडीको छानबिन गर्न, 33 किलो सुन काण्ड छानबिन गर्न, एनसेललाई छानबिन गर्न, चमेलिया जलविद्युत आयोजनाको भ्रष्टाचार छानबिन गर्न, 4G काण्डको जलविद्युत, 4G telephone सेवाको काण्डलाई छानबिन गर्न, न्यारो बडी ओम्नी अमेरिकाबाट आएको स्रोत नभएको 40 करोडको काण्ड, मोहराको टेप काण्ड, क्यान्टोनमेन्ट घोटालामा 8460 जना लडाकुको नामै नभएका लडाकुको अरबौं रुपियाँ वर्षौंसम्म हिनामिना गर्ने काण्ड, बुढी गण्डकीको जलविद्युत काण्ड, त्यति गरेर लाइसेन्स छपाई कमिसन काण्ड, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड, सीसीटीभी फुटेज काण्ड, 25 मेगावाटको सोलर ठेक्का काण्ड, नेपालकै पहिलो जुट मिलको तपाईँको जग्गाको प्रकरण काण्डमा के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी, पङ्क्ति, दल, सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न, ल गर्नुहोस् खडा, हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु, यसो नगरौँ। कृपया तिमी हेरे जस्तो गर्नु, म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु, म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन।
गर्दैन।
भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने, आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पङ्क्ति सिद्धान्त नभएर लागू गरौँ। हामीले कानुन बनाएर त्यसपछि कारवाही गर्न कसले रोक्छ? कसैले रोक्दैन।
यस दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो माननीय ज्ञानेन्द्र शाहीज्यूले जुन खालका यी पानाहरू पल्टाउनु भएको छ, सदनमाथि यी कुराहरू राख्नु भएको छ, प्रस्ताव राख्नु भएको छ, भ्रष्टहरूको त यति बेला मुटु कामेको नै छ। वास्तवमा मेरो भनाइ पनि, मेरो रोजाइ पनि, मेरो खोजाइ पनि यिनै हुन्। हाम्रो देश नेपाल विकासबाट विमुख हुनुको पछाडि भनेकै यी काण्डहरू हुन्। यी काण्डहरूमा सबै काले काले मिलेर खाउँ भाले भने जस्तो मिलिजुली गरिरहेका छन्। जसरी माननीयज्यूले भन्नुभएको छ, म कुदे जस्तो गर्छु त लखेटे जस्तो गर भने जस्तै होइन, यो खालको प्रविधिले गर्दाखेरि, यस्तो प्रविधिले गर्दाखेरि हाम्रो नेपालको राजनीति यति बिग्रेर गएको छ नि, जसमा एकदमै खरो दरो तरिकाले आवाज उठाउँदै आउनुभएको छ माननीय ज्ञानेन्द्र शाहीज्यू। पार्टीले फरक हुनुहुन्छ, सिद्धान्तले फरक हुनुहुन्छ, तर मुख्य हाम्रो समस्या भनेको नै यिनै कारणहरू हुन्। अब यिनीहरू जति जे जे भने पनि सबै मिलेरै जाने हो होइन, एक्लै अर्कालाई भने जस्तो गरिदिने, कुटे जस्तो गर्ने, रोए जस्तो गरिदिने होइन। यो खालको प्रविधिले गर्दाखेरि हाम्रो देशमा अझै पनि यो राजनीति यति बिग्रेर गएको छ, राजनीतिमा कहिले पनि सुध्रिन आँटेको छैन। त्यसैले त गर्दाखेरि एकपछि अर्को पार्टीहरूको जन्म भइरहेको छ। त्यसैले गर्दाखेरि असन्तुष्टि बनिरहेका छन् नेपाली जनताहरू, युवाहरू। युवाहरू अहिले किन आक्रोशित बनिरहेका छन् त? कारण यिनै हुन्। खोइ त यत्रो घोटाला, यत्रो काण्ड, खोइ त अनि यत्रो प्रमाणहरू हुँदाहुँदै पनि ती मानिसहरू खोइ अहिलेसम्म पक्राउ परेका, खोइ त तिनीहरूलाई कारबाही हुँदैन, किनभने सबै मुछिएका छन्। त्यो भएर नेपाली जनताहरू आजित भएका छन्, नेपाली जनताहरू, युवाहरू आक्रोशित बनिरहेका छन्, जसको हाम्रो आवाज भनेको ज्ञानेन्द्र शाहीज्यूले उठाइराख्नु भएको छ। म ज्ञानेन्द्र शाहीज्यूलाई एउटा साथीत्वको नाता, साथै राजनीतिमा उहाँले गर्नुभएको जुन सदनमा उठाउनुभएका यी शब्दहरू, यी पाटाहरू, यी पन्नाहरू छन् नि, यी पन्नाहरू एकदमै जायज कुरा गर्नुभएको छ। त्यसैले गर्दाखेरि म सम्मान गर्न चाहन्छु। उहाँको आफ्नो सिद्धान्त छ, उहाँको आफ्नो पार्टी छ, आफ्नो ठाउँमा छ, तर यो एउटा हाम्रो बिग्रन्दो राजनीति सबैभन्दा मुख्य कारण भनेको नै यिनै तत्त्वहरूले गर्दाखेरि हो। यी तत्त्वहरू चाहिँ जबसम्म पार लाग्दैन, पार गरिँदैन, जबसम्म ती व्यक्तिहरू चाहिँ लाई कारबाही हुँदैन नि, तबसम्म हाम्रो देशको राजनीति यस्तै हुनेछ। सो अब पनि सचेत नभए भोलि गाह्रो पर्न सक्छ। नेता मन्त्रीज्यूहरू, तपाईँहरू बेलैमा सुध्रिनुहोला। तपाईँलाई थाहा छ कसले के गर्यो, कति के गरेको छ, कसले कति घोटाला गरेको छ, कसले कति चाहिँ नि भ्रष्टाचार गरेको छ, त्यो तपाईँलाई एका एक थाहा छ। तर तपाईँहरूको के हो त भन्नाले खालि तपाईँहरू चाहिँ म कुटे जस्तो गर्छु त रोए जस्तो गर, म खेदे जस्तो गर्छु त कुदे जस्तो गर। जनता न हो, बलिको बोको बनाउन कति सजिलो छ। यही प्रविधि।
चलाइराख्नु भएको छ। यस्तै खालका षड्यन्त्रहरू गरेर देशको राजनीतिलाई अङ्गभङ्ग बनाइराख्नु भएको छ अनि युवाहरूलाई आक्रोशित बनाउँदै हुनुहुन्छ। बेलैमा सुध्रिनुहोला मन्त्री नेताज्यूहरू, मेरो विनम्रतापूर्वक अनुरोध छ। हो, यस्तै यस्तै भोलि अरू पनि निस्किन सक्छ, भोलि अरू पनि प्रश्न खडा हुन सक्छ, भोलि अरू सदनमा तहल्का पनि मच्चिन सक्छ। त्यो वातावरण आउनुभन्दा अगाडि नै तपाईँहरू सचेत भइदिनुहोला। तपाईँहरू आज पनि सचेत हुनु भएन भने भोलि तपाईँहरूलाई निकै अप्ठ्यारो पर्दैन भन्न सकिँदैन। बेलैमा सुध्रिनुहोला, समय बलवान छ, पृथ्वी गोलो छ, कति बेला त्यो समय चक्र न हो, घडीको सुई कसको पोल्टामा पुग्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यसैले गर्दाखेरि मन्त्री नेताज्यूहरू तपाईँहरू बेलैमा सुध्रिन म विनम्र अनुरोध गर्दै माननीय ज्ञानेन्द्र शाहीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।